भन्ने कुरा त्यो लेखेको कुरा आज हामी आफ्नै हातले गर्दैछौँ है त। मैले हिजो के भनेको थिएँ, सकेसम्म पराल, राम्रो पराल, सफा पराल छान्नुपर्छ हैन। अनि पराल चाहिँ 3-4 सेन्टिमिटर सानो टुक्रा आउने गरी काट्ने। अनि के भनेको थिएँ, 3-4 पानी पखाल्ने, सफा पखाल्ने हैन। त्यसलाई के गर्ने, बफाउने। अनि किन बफाउने भन्ने कुरा पनि मैले भनेको थिएँ। त्यो चाहिँ हामीले बफाइसक्यौँ है। यो हाम्रो चाहिँ गहुँ नभए, के अरे धान नभए पनि, धानको पराल नभए पनि गहुँको भुस हो है। यो गहुँको भुस सफा थियो, हामीले हिजो भिजायौँ, आज बिहान पखाल्यौँ, बफायौँ है। सब गरिसकेपछि अनि के भनेको थिएँ मैले, यसरी दबाउँदाखेरि यहाँबाट पानी निस्किनु भएन। पानी निस्क्यो? निस्केन नि। अब हात हेर्नु त मेरो कचिलो भयो है, यस्तो हुनु पर्यो, हात कचिलो हुनु पर्यो, तर पानी निस्किनु भएन भने यो ठिक्क छ अब हाल्नलाई है। अब यो पोलिथिनमा चाहिँ यसरी हामी अब
अलि पछाडि सर्नु।
पराल हाल्दैछौँ है।
ल है साथीहरू, यो च्याउ खेतीको हाम्रो चिकित्सामा ढाकाको सरले अब यो च्याउ खेती गर्न सिकाउँदै हुनुहुन्छ।
पछाडि आउनु न बेटा।
तपाईँ पनि सिक्नु होला, यहाँबाट अलिअलि ज्ञान लिएर आफ्नो घर वरिपरि सबैले गर्नुहोला।
यसरी दबाउनु होला। फेरि के हुन्छ, यसरी दबाउँदाखेरि यसरी दबाउनु भने फुट्छ यसले है। हावा पास बनाएर यसरी यसरी दबाउनु, घुमाइ घुमाइ।
घुमाइ घुमाइकन
अनि यो बल बनाउने आजकल मेसिन पनि पाउँछ, यसरी हातले बनाउनु पर्दैन। व्यावसायिक रूपमा खेती गर्ने मान्छेलाई मेसिन पनि छ हाल्ने
मेसिन पनि ओहो,
पाउँछ।
मसिनदेखि कहाँ पाउँदो रहेछ। यो बिचमा परे पनि केही हुन्न सर? हामी त छेउछेउमा मात्रै गर्छौँ हामी त।
केही हुन्न छैन, बिचमा पर्ने केही हुन्न, बिचमा पर्ने केही हुन्न,
बिच
बिचमा पर्ने केही हुन्न,
हामी त बिचमा पर्नै दिन्नौँ, छेउछेउ मात्रै।
केही फरक पर्दैन।
यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भिडियो अझै लिएर आउने नै छु।